फिल्म बाटो रोड टु डेथ, यसको ट्रेलर मैले हेरेँ है। हुन त एक वर्ष अगाडि पनि हेरेको यसको टिजरहरू ट्रेलरहरू होइन, फेरि पनि सार्वजनिक भएको छ, त्यो हेरियो। चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि म डराएँ है यो चलचित्रको ट्रेलर हेरेर। साँच्चै के यस्तो डर लाग्यो कि होइन, यस्तो खालको फिल्म पनि नेपाली चलचित्र क्षेत्रमा बन्दो रहेछ भनेर मैले बल्ल थाहा पाएँ। यो पहिलो पटक हो एउटा हलिउड बलिउड जुन लेभलको टेस्ट चाहिँ यो चलचित्रभित्र भेटियो। तर यो चलचित्रको जुन युट्युबमा सार्वजनिक गरेको भिडियोहरू छ नि, त्यसमा चाहिँ खासै भ्युज आएको छैन। आखिर किन यस्तो भयो त? यस्तो खालको फिल्मलाई नेपालीले सपोर्ट गर्न नसक्नुको कारण के हो त? यो चलचित्रभित्र रहेको सकारात्मक पक्ष के छ, नकारात्मक पक्ष के छ? यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। विशेष गरी चलचित्रको ट्रेलरलाई चाहिँ हामीले रिभ्यू गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
तपाईँले चलचित्र बाटोको ट्रेलर हेर्नुभयो नि है?
ट्रेलर हेरेँ सर, अहिलेसम्म पनि यो दिमागमा हुन्छ यस्तो छापिएको क्या त्यो ट्रेलर, यस्तो यस्तो बबाल ट्रेलर है, हेरेँ जस बबाल लाग्यो, बबाल।
हो है। अनि के छ यो ट्रेलरभित्र तपाईँलाई चाहिँ एकदमै मन परेको चाहिँ दृश्य कुन लाग्यो?
ट्रेलरभित्र भने नि अझैसम्म पनि मैले भने नि ट्रेलर हेरेपछि मेरो एकछिनसम्म मुटु ढुक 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 गऱ्यो कि यो कस्तो खालको चाहिँ फिल्म चाहिँ बनाएको रहेछ है, अलिकति यस्तो खालको मुभी पनि नेपालमा बन्छ र भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ कि भने नि। यो फिल्मको राम्रो पक्षहरू त धेरै छ सर। यहाँभित्रको तपाईँले सिनेग्राफी हेर्नुहोस् कस्तो छ, बबाल चाहिँ छ। एडिटिङ हेर्नुहोस्, आमामा कस्तरी सिक्वेन्स मिलाएर एडिटिङ गरेछ।
मिलाएर गरे हो।
अनि त्यहाँको अभिनय हेर्नुहोस् न, त्यो गुन्डाको अभिनय आमा त्यो अब यसरी त्यो लाछ होइन, भूत हो कि पागल मान्छे हो कि भूत हो कि के हो कस्तो हो है,
अभिनय त बापरे, ठ्याक्कै भन्नै सकिन्न कि हो, कता कता भूतको फिल्म हो कि अथवा पागल मान्छेहरूको हो कि अथवा जङ्गली मान्छेहरूको हो कि होइन, ठ्याक्कै भन्नै सकिन्न कि।
जङ्गली मान्छे हो कि अथवा केही त्यसको लाइफमा केही घटना घटेर मान्छे मार्दै हिँड्ने खालको चाहिँ, मान्छेको मुटु खाने खालको चाहिँ त्यस्तो खालको चाहिँ व्यक्ति हो कि कस्तो कस्तो अलिकति डर लाग्ने खालको मुभी है।
हो त नि, हो त नि।
र जस्तो यसको छ नि नाम बाटो रोड टु डेथ भन्ने यसको जस्तो यसको नाम छ नि, त्यस्तै खालको खतरनाक चाहिँ डरलाग्दो मुभी पनि चाहिँ होला जस्तो लाग्यो ट्रेलर हेर्दाखेरि है।
हो हो।
ठ्याक्कै यो मुभी जस्तो खालको बन्नुपर्ने हो त्यस्तै खालको बने जस्तो छ।
न
यहाँभित्रको चाहिँ जुन मेन कलाकार मिथिला शर्मा ल सुलक्षण भारती, यो दुईटाको अभिनय हेर्ने हो भने पनि बवाल छ।
सुलक्षण भारती।
त्यसपछि त्यहाँभित्रको अन्य कलाकारहरू पनि छन् जसले चाहिँ भिलेनको रोलहरूमा खेलिरहेछन् होइन, हल्का अलिकति डरलाग्दो रूपमा उत्रेका छन्, पुरा हड्डी लिएर ए सबैले बुझ्नुपर्छ भनेर भनेको यो आमामा कस्तो खतरा हो त्यो, डेन्जरै लाग्यो मलाई त है।
हो त नि, हो हो त नि,
त्यसपछि त्यो अब त्यो मान्छे छप्काएको मान्छे काटेको यताउता खत्रै, यो चाहिँ जस साइको थ्रिलर मुभी हो जस्तो चाहिँ मलाई लाग्यो मुभी।
हो हो।
यो मुभी मलाई कता कता भूतको हो पनि जस्तो लाग्थ्यो यसो सुरुमा हेर्दाखेरि होइन, तर फेरि होइन यो भूतको होइन यो, किनभने भूतको भयो भने अलिक अर्कै हुन्छ कि भूतको भने चाहिँ आत्मा यताउता डराउनु दिने भन्ने हुन्छ।
अर्कै हुन्थ्यो नि त होइन।
यो चाहिँ कस्तो भने साइको थ्रिलर के जस्तै हुन्छ नि बलिउड हलिउडमा तपाईँले हेर्नुभयो नि, साइको थ्रिलर भनेको यस्तो व्यक्ति हो कि जो चाहिँ मान्छे मार्दै हिँड्ने होइन, मान्छेको मुटु मुटु निकाल्ने कोही हुन्छ, कोही आँखा निकाल्ने हुन्छ, कोही मृगौला निकाल्ने हुन्छ, यस्तो डेन्जर डेन्जर खाले भिलेनहरू क्या हो। त्यस्तै एउटा साइको थ्रिलर भिलेनहरू चाहिँ त्यहाँ चाहिँ छन् त्यो मुभीभित्र, जसले जङ्गलमा चाहिँ अब त्यो बाटोमा चाहिँ गाडी जाने गाडीहरूलाई चाहिँ रोकेर चाहिँ मान्छे छप्काउने खालको तिनीहरू चाहिँ त्यो होला। अनि जहाँ एउटा चाहिँ ड्राइभर पनि देखिएछ कि एउटा, याद छ तपाईँलाई, यो बाटो चाहिँ अब किचकन्डी आयो भने हेर्नुहुन्न भन्ने टाइपको यस्तै के कुरा गऱ्यो होइन।
ल
त्यसपछि मलाई जहाँसम्म लाग्छ त्यो ड्राइभर चाहिँ सस्पेन्स जस्तो लाग्छ त्यहाँ चाहिँ मलाई लाग्यो है, त्यो ड्राइभरले चाहिँ मान्छेहरूलाई चाहिँ त्यही बाटो लाने, अनि त्यसपछि त्यही गुन्डाहरूले चाहिँ त्यो बिचमा ट्याक्कै रोक्ने, त्यहाँ यहाँनिर रोक भनेर भनेको हुन्छ होला, त्यहाँनिर चाहिँ त्यसले पुरा त्यो प्लानिङ गरेर चाहिँ मान्छे मार्ने होइन, अनि त्यस्तै हुन्छ होला कि।
प्लानिङ गरेर चाहिँ
विशेष गरी मान्छेको मुटु कलेजो होइन मृगौला यस्तो यस्तो निकाल्ने यस्तो डेन्जर खालको फिल्म हो जस्तो चाहिँ मलाई लागेको यो फिल्म चाहिँ।
हो, त्यही त नि।
जस भनौँ न एकदम डर लाग्ने खालको फिल्म हो यो, थ्रिलर फिल्म हो र डराउने खालकै छ मुभी पनि, र थ्रिलर पुरा थ्रिलर जताततै थ्रिलर राखिएको छ, एकदम सस्पेन्स बनाइएको छ, कहाँनिर के भइरहेको छ भन्ने कुरा बुझ्न पनि सकिन्न त्यो फिल्म ट्रेलर हेरेर, र फिल्म हेर्नै पर्ने खालको बाध्यता चाहिँ यसले सिर्जना गरेको छ यो फिल्मले चाहिँ।
सकिन्न। हो हो
मलाई एकदमै बबाल राम्रो लाग्यो फिल्म चाहिँ, यो फिल्मको ट्रेलर चाहिँ।
हो, सही हो, सही हो। अनि यो अब यो जुन चलचित्रको ट्रेलर हेर्दा होइन, एउटा हलिउड बलिउड लेभलको छ नि त होइन, यस्तो खालको फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा बनेको त छैन है। अब यस्तो खालको फिल्मलाई चाहिँ नेपाली दर्शकहरूले साथ र सपोर्ट देला नि त भन्ने एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ कि के छ यस विषयमा तपाईँलाई?
यस्तो छ, अब नेपाली दर्शकहरूको टेस्टलाई नै ठ्याक्कै हेर्ने हो भने चाहिँ यस्तो खालको फिल्मको टेस्ट चाहिँ अझै नेपाली दर्शकहरूले लिइसकेका छैनन्। हुन त अब नेपालमा यता बलिउड मुभी हलिउड मुभी हेर्ने मान्छेहरू पनि छन्, त्यताको साइको थ्रिलर मुभीहरू होइन, जस्तै रक्षासन मुभीहरू थियो नि यता तपाईँको बलिउडको, होइन, खतरा खतरा बलिउडको चाहिँ यता साउथ इन्डियनको विशेष गरी अझै कस्तो डेन्जर डेन्जर चाहिँ साइको थ्रिलर मुभीहरू छ नि, त्योहरू पनि नेपालीहरूले हेरिरहेका छन्। तर धेरै जसो बहुसङ्ख्यक नेपालीको हिसाबमा कुरा गर्ने हो भने चाहिँ नेपालीहरूले चाहिँ अझै यस्तो फिल्मको टेस्ट पाएनन् क्या, मन पराउँदैनन् भन्न चाहिँ मिल्दैन, टेस्टै पाएन।
पाएनन्।
अब जुन कुराको तपाईँले टेस्टै पाउनु भएन त्यो चिज चाहिँ मनपर्छ पर्दैन के थाहा।
हो हो
अब कुनै मान्छेले आइसक्रिमै खाएन भने त्यो मान्छेले आइसक्रिम मन पराउँछ मन पराउँछ थाहा हुन्न नि त।
हो
थोरै मात्रै जुन इन्डियाको मुभी, साउथ इन्डियन मुभीहरू हेर्ने, हलिउड मुभी हेर्नेले चाहिँ मन पराउँछ नि मुभी, तर बहुसङ्ख्यक नेपालको गाउँ गाउँको मान्छेलाई मन पराउनु पऱ्यो नि त। नेपालको सहर सहरको घर घरको मान्छेलाई मन पऱ्यो भने मात्रै बल्ल बक्स अफिस कलेक्सन बवाल हुने हो नि त।
हो त।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालीहरूले अझै यस्तो खालको फिल्मको टेस्ट चाहिँ पाइसकेका छैनन्। र मलाई जहाँसम्म लाग्छ नेपालीहरूले पनि यस्तो फिल्मको टेस्ट पायो भने चाहिँ यो फिल्म चाहिँ नेपालीहरूले पनि एकदमै हेर्छन्, साथ दिन्छन् जस्तो लाग्छ है।
हो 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 हो
र जसरी आजभन्दा 12 वर्ष अगाडि चाहिँ लुट फिल्मले जुन परम्परागत नेपाली फिल्म जुन बन्दै आइरहेको छ एउटै टाइपको, त्यो फिल्मलाई चाहिँ एउटा कायापलट ल्याएर नेपाली चलचित्रको एउटा नयाँ परिधि कायम गर्न सफल भएको थियो। त्यस्तै गरी यो फिल्मले पनि नेपाली सिनेमा क्षेत्रमा कायापलट ल्याउँछ जस्तो मलाई लाग्छ।
ल
हरेक निर्देशक, चाहे सन्तोष सेन होस् चाहे जोसुकै होस्, हरेकले चाहिँ यो यस्तो खालको फिल्मलाई सेयर गरेर साथ दिनुपर्छ जस्तो लाग्छ। कसैले सेयर गरेको पनि मैले पाइनँ कि कुनै कलाकारले पनि
देखिएन कि यो कसैले पनि यो हाम्रो नेपालको जति पनि कलाकारहरू छन् नि कसैले पनि यो चलचित्रको ट्रेलरलाई सेयर गरेको देखिएन।
हो सेयर गरिदिएनन् कसैले पनि है। तर आफ्नो फिल्म मात्रै को मात्रै सेयर गर्ने त्यस्तो गर्नुभन्दा पनि यस्तो खालको फिल्म अब नेपाली चलचित्रहरूलाई माया गर्ने, नेपाली चलचित्रको क्षेत्रमा चाहिँ एकदमै हुन्छ नि काम गर्ने, नेपाली चलचित्र फिल्म इन्डस्ट्री चाहिँ यो कलिउड फिल्म इन्डस्ट्री एकदम बढोस् माथि भन्न चाहने व्यक्तिहरूले त यस्तो ट्रेलर आएपछि त ओहो नेपाली फिल्म मुभी क्षेत्रमा चाहिँ नयाँ आयो टेस्ट भनेर सेयर गर्नुपर्ने हो नि, कसैले सेयर गरेको नि पाइएन।
हो
तर यहाँनिर अलिकति फेरि गल्ती थोरै चाहिँ निर्देशक र निर्माता प्रड्युसरहरूको पनि पाएँ मैले। तपाईँलाई कस्तो लाग्छ? छ नि होइन थोरै गल्ती?
त्यो
किनभने यहाँनिर चाहिँ अब मुभी बनाउन एउटा निर्देशक एउटा चाहिँ प्रड्युसरले चाहिँ कति खर्च गर्छ, करोडौँ खर्च गर्छ।
हो हो
यो मुभीमा पनि देखियो नि होइन, त्यस्तो खालको सिनहरू देखाउनलाई अब त्यो हरेक छ नि त त्यहाँभित्र, त्यो सिनेग्राफी, त्यो भिएफएक्स होइन, त्यसको लागि अब त्यो क्वालिटी नै कस्तो छ भने त बवाल क्वालिटी छ होइन। किन यस्तो क्वालिटी भयो भन्ने प्रश्न आउन सक्छ फेरि। यस्तो खालको क्वालिटीको ट्रेलर त नेपालमा बन्थेन, यस्तो खालको मुभी त नेपालमा बन्छ जस्तो मान्छेलाई लाग्दा पनि लाग्दैन। अझैसम्म पनि प्रायः जसो मान्छेलाई लाग्छ नेपालमा यस्तो खालको हलिउड लेभलको फिल्महरू बन्दैन जस्तो लाग्छ कि।
हो हो भन्नुहोस् भन्नुहोस्, मैले हजुरलाई सोध्न पनि लागेको थिएँ होइन।
किन बन्यो त यसको पनि म तपाईँलाई यहीँ प्रश्न चाहन्छु। किनभने सोध्न लाउनु भएको थियो होइन, हो ठिक छ, यो कुरा म पहिला प्रश्न आउँछु है। यो फिल्मको निर्देशक मदन थापा, त्यसै गरी छायाङ्कार शरण ऋषि, शरण ऋषि, शरण ऋषिले र मदन थापाले चाहिँ नेपाली चलचित्र क्षेत्रमा होइन, नेपाली चलचित्र क्षेत्रमा मात्र होइन, उनीहरू साउथ इन्डियामा चाहिँ चर्चित छन् फिल्मी लाइनमा।
ल ऋषि चर्चित छन् एकदम।
त्यताको छायाङ्कन निर्देशन यस्तोमा काम गरेका व्यक्ति हुन्। उनीहरूलाई कसरी त्यहाँ छायाङ्कन गरिन्छ, कसरी चाहिँ निर्देशन गरिन्छ, कसरी त्यस्तो खालको साउथ इन्डियन मुभीहरू बनाइन्छ भन्ने कुराको पुरै ज्ञान छ कि।
हो त्यही भएर उनीहरू यो फिल्म बनाए होइन।
भारतको चेन्नाईमा फिल्म उद्योगका उनीहरू चर्चित व्यक्ति हुन्।
हो
अनि त्यस्तो व्यक्तिहरूले आएर नेपालमा चाहिँ मुभी बनाएपछि अनि त्यो साउथ इन्डियन लेभलको चाहिँ हलिउड लेभलको टेस्ट आउँदैन त?
हो
आउँछ नि त। हो, त्यही भएर अहिलेसम्म पत्यार लागेको छैन। यो मुभीको ट्रेलर हेर्दाखेरि मलाई यो नेपाली मुभीको ट्रेलर हो जस्तो पनि नलागेको, हेरेको नेपाली भाषा छ, आमामामा।
हो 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 अनि सुन्नु न।
त्यही भएर चाहिँ त्यताको एकदम फेमस व्यक्तिहरू, एकदमै अनुभव भएको व्यक्तिहरू आएको भएर यसको टेस्ट चाहिँ यस्तो खालको निक्लेको जस्तो लाग्छ।
हो हो
तर यहाँनिर के भयो भने निर्देशक र प्रड्युसरले प्रचार प्रचार अलिक गर्न सकेनन्।
हो
अब यता ठुल्ठुला युट्युबरहरूलाई बोलाएर प्रचार प्रचार गर्ने, अनि अनलाइन मिडियाहरूमा दिने होइन, युट्युबहरूमा चाहिँ प्रमोसनको लागि दिने, साथै चाहिँ विभिन्न चाहिँ हुन्छ नि फेसबुक, टिकटक यतातिर चाहिँ भाइरल गराउनको लागि त्यसका गीतहरू अथवा केही क्लिप्सहरूलाई चाहिँ सार्वजनिक गर्ने होइन, यताउता गर्ने, यसरी गरेर चाहिँ अलिकति हाइप बढाउन सकिन्छ नि त।
हो
हाइपै नबढाउने अनि फिल्ममा चाहिँ लगानी गर्ने, कन्टेन्टमा लगानी गर्ने, मार्केटिङमा चाहिँ खर्चै नगरे, मार्केटिङ पनि त इम्पोर्टेन्ट हो नि त। यता तपाईँको फर्की फर्की पूजा सार्कीहरूले कति मार्केटिङ गर्यो नि त, दिनदिनै घरि हल भिजिट गरेको छ, घरि यहाँको कलेक्सन यति भनेको छ, उहाँको हाउसफुलको फोटोहरू देखाएको छ, जापान गएको छ, यता गएको छ, उता गएको छ, कति गरे कति गरेर प्रचार गरेर बल्ल फिल्मले कमाउने हो नि त।
हो हो त नि। हो
यत्तिकै फिल्म बनाउँदैमा कमाउने त होइन नि त।
होइन
हो, त्यो चिजमा चाहिँ यता निर्देशकहरू, प्रड्युसरहरू चाहिँ चुके जस्तो लाग्छ है। त्यो चिज चाहिँ गर्नुपर्ने हो।
हो
अझै पनि समय छ, फेरि अझै पनि समय छ, अझै 13-14 दिन 2 हप्ता लगभग बाँकी छ।
हो अझै अब अझै 13-14 दिन बाँकी छ नि त होइन।
यही समयमा पनि राम्रो प्रचार गर्न सकियो भने चाहिँ यो मुभी बवाल हुन्छ जस्तो लाग्छ मलाई।
हो हो अनि यो के छ, यो फिल्म त धेरै भाषामा रिलिज हुँदैछ भन्ने सुनिन्छ है।
हजुर हो, यो कुरा पनि एकदमै हो है। नेपाली भाषामा मात्रै होइन, यो नेपाली भाषा लगायत धेरै भाषामा रिलिज हुँदैछ। जस्तै एउटा नेपाली भइहाल्यो, एउटा तमिल भाषामा पनि रिलिज हुँदैछ है। हेर्नुहोस् है, हिन्दी भाषा, आमामामा हिन्दी नेपाली फिल्म हिन्दी भाषामा रिलिज हुने कमै हुन्छन् होइन। एउटा प्रेम गीत भएको थियो, त्यस्तै अरू केही मुभीहरू थियो, लिमिटेड मुभी मात्रै हुन्छन् हिन्दी भाषा। साथै हिन्दी मात्रै हो र अङ्ग्रेजी भाषामा पनि रिलिज हुँदैछ।
अङ्ग्रेजी भाषामा हो,
यो फिल्मले त मलाई जहाँसम्म लाग्छ नेपालमा भन्दा नि विदेशमा तहल्का पिट्छ, किनभने यस्तो खालको साइको थ्रिलर मुभी चाहिँ विदेशमा बढी मन पराउँछन्।
विदेशमा तहल्का पिट्छ।
यो फिल्मले त विदेशमा नि आगो बाल्छ, नेपालभित्र पनि प्रचार प्रसार राम्रोसँग गर्न सक्यो भने चाहिँ बब्बाले आगो बाल्छ।
हो, विदेशतिर पनि राम्रो कमाउँछ। हो हो, बबाल हान्छ। किनकि विशेष गरी गाउँ गाउँतिर सबैलाई जगाउन सक्ने हो भने होइन, गाउँ गाउँतिरबाट सबैलाई प्रचार प्रसार गरेर हामीले यस्तो फिल्म बनाउँदैछौँ भनेर एउटा जानकारी दियो भने एकचोटि त उनीहरू अवश्य हेरेर आउँछन् कि होइन, ओहो यस्तो फिल्म बनेछ भनेर।
हेर्न आउँछन्। हो हो,
तर प्रचार प्रसार भएन भने त फेरि अब होइन, प्रचार प्रसार चाहिँ अलिकति राम्रो हुनु पऱ्यो।
प्रचार प्रसार हुनु पऱ्यो कि अलिकति अलिकति प्रचार प्रसार चाहियो कि। प्रचार प्रसार भयो हरेक चिजलाई चाहिन्छ कि, कुनै पनि एउटा बिजनेस यत्तिकै हुँदैन नि। अब सिजी कम्पनी ठुलो भयो भन्दैमा चाहिँ त्यसले प्रचार प्रसार नगरेर हुन्छ त नि, हुन्न नि त।
हो त नि, हो त, हो
त्यस्तै हो कि फिल्म बवाल बनायो भन्दैमा चाहिँ प्रचार प्रसार नगरेर हुन्छ? मार्केटिङ त गर्नै पर्यो। मार्केटिङ गऱ्यो भने बल्ल मुभी चल्छ। र यो मार्केटिङ राम्रोसँग गर्ने हो भने चाहिँ यो मुभी चाहिँ ओहो यसले चाहिँ मलाई जहाँसम्म लाग्छ कायापलट ल्याउँछ यार।
हो। अनि कस्तो छ भन्दा अब चलचित्रको जो जुन ट्रेलर छ नि त्यसमा देखाइएको छ नि त, एउटा युवतीलाई देखाइएको छ होइन, उनी चाहिँ अब उनले भोग्नु परेको समस्याहरूलाई त्यहाँ देखाइएको छ होइन। एउटा चिकित्सक पेसामा लागेकी युवतीले के के समस्या भोगेकी छन् भनेर चलचित्रमा देखाइएको छ। साँच्चीकै यो चलचित्र कस्तो खालको होला हो, भूतको हो कि अथवा के हो कि के यसो अनुमान लगाउन सक्नुहुन्छ तपाईँले?
होइन, यो फिल्म मलाई जहाँसम्म लाग्छ यो भूतको भन्दा पनि यो चाहिँ थ्रिलर मुभी हो, साइको थ्रिलर मुभी हो। साइको थ्रिलर मुभी भनेको कस्तो भने कुनै एउटा व्यक्ति हुन्छ जो साइको हुन्छ, पागल टाइपको हुन्छ कि, त्यसलाई मान्छे मार्न मनपर्छ है, त्यसले विभिन्न तरिकाले चाहिँ मान्छेहरू मार्छ है। र त्यसको कहानी पनि एकदम दर्दनाक हुन्छ, फेरि दर्दनाक त्यो प्रेजेन्टेसन नै दर्दनाक हुन्छ।
हो।
साइको थ्रिलर मुभीमा मान्छेले त्यो मान्छेभित्र भएको राक्षसीपन छ नि, दानवीपन के, हामी आफैभित्र हामीभित्र पनि हुन्छ नि एउटा दानवीपन के हुन्छ नि, यसलाई पिटिदिन्छु, यसलाई यस्तो गरिदिन्छु भन्ने एउटा रिस हुन्छ नि, हामीभित्र भएको दानवीपनलाई चाहिँ ठ्याक्कै पुरै छताछुल्लो पारेर निकालिदिएको हुन्छ खासमा यो साइको थ्रिलर मुभीले चाहिँ है। र यो हिसाबले चाहिँ साइको थ्रिलर मुभी हो यो। र यसमा अलिकति डरलाग्दो पाराले चाहिँ यसमा चाहिँ प्रेजेन्टेसन गरिएको छ। साइको थ्रिलर मुभी पनि हुन्छ त नर्मल यस्तै हामी जस्तै मान्छेले चाहिँ मार्दै हिँडेको एउटा हुन्छ भने अर्को चाहिँ अलिकति लुक्स चाहिँ त्यस्तै भूत टाइपको लुक्स होइन, डरलाग्दो जङ्गली टाइपको लुक्स यस्तोमा चाहिँ अलिकति राखेको भएर हल्का भूत टाइपको पनि देखिएको हो।
गरेको छ त। देखिएको छ तर ठ्याक्कै यही छ भनेर चाहिँ थाहा छैन होइन।
तर यो कहानी चिकित्सक पेसामा आबद्ध युवतीको चाहिँ कहानी चाहिँ यसमा हल्का जोडिएको छ जस्तो लाग्छ। पक्कै पनि यो ह्युमन अर्गान भनेर भनेको छ, ह्युमन अर्गान भनेको मानवको अङ्गहरू भनेपछि यसमा यही छ। मलाई जहाँसम्म लाग्छ यसमा मुटु, कलेजो, मृगौला निकाल्ने यस्तै मान्छेहरूको गर्ने त्यस्तैसँग सम्बन्धित एउटा सन्देश पनि राम्रो बोकेछ जस्तो लाग्छ यो फिल्मले है।
हो हो हो
भित्र चाहिँ चिकित्सा क्षेत्रको चाहिँ एउटा कालो करतुतहरूलाई पनि केही निकाल्न खोजेको हो कि जस्तो पनि लाग्छ होइन।
हो।
अनि फेरि यता चाहिँ कुनै एउटा जीव, कुनै एउटा मान्छेको चाहिँ हुन्छ नि, हुन्छ मान्छेको मस्तिष्कमा परेको चाहिँ नकारात्मक प्रभावले कस्तो खालको चाहिँ उसले जङ्गली स्वरूप लिन सक्छ भन्ने कुराको पनि एउटा सन्देश दिन खोजेको हो कि जस्तो लाग्छ होइन। त्यो कुरा चाहिँ एक्ज्याक्टली बुझ्न चाहिँ फिल्म हेर्न जानुपर्छ। त्यो चाहिँ मलाई लागेको चाहिँ त्यति कुराहरू।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म सम्पूर्ण दर्शकहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने चाहिँ यस्तो खालको मुभीलाई नि हामीले साथ दिउँ के, कति एउटै टाइपको मुभीलाई मात्रै साथ दिने होइन, यस्तो खालको मुभीलाई साथ दिउँ न, ताकि निर्देशक प्रड्युसरहरू चाहिँ हुन्छ नि यस्तो खालको मुभी अझै बनाउनको लागि उत्प्रेरित होस् के।
हो हो
किनभने हामीलाई त हरेक खालको मुभी चाहिन्छ नि त, गाउँतिरको ग्रामीण मुभी मात्रै भएर पनि भएन, सहरी बजारको मुभी मात्रै भएर पनि भएन होइन, एउटा चाहिँ तपाईँको यस्तो रोमान्सको मुभी, लभको मुभी मात्रै भएर पनि भएन, नेपालको चाहिँ वास्तविकता, रीतिरिवाज, संस्कृतिलाई देखाउने, नेपालको कुरीतिहरूलाई देखाउने मुभी मात्रै भएर पनि भएन, सबै खालको मुभी चाहिन्छ।
हो चाहिन्छ। हो
यदि नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउने हो भने कलिउड फिल्म इन्डस्ट्री छ नि, नेपालको फिल्म इन्डस्ट्री, यसलाई हलिउड बलिउड लेभलकोमा पुऱ्याउने हो भने चाहिँ हरेक खालको फिल्म चाहिन्छ। साउथ कोरिया एउटा सानो देश हो, तर त्यहाँ हेर्नुहोस् कस्तो टाइपको मुभीहरू बन्छ, हरेक टाइपको मुभी बन्छ, साइको थ्रिलर, भूतकोदेखि लिएर आमामा लभ, रोमान्स सब बन्छ। त्यही भएर साउथ इन्डियाको के अरे साउथ कोरियाको चाहिँ तपाईँको मुभी इन्डस्ट्री छ नि वर्ल्ड वाइड फेमस छ।
हो
त्यो साउथ कोरिया मात्रै होइन, विदेशमा बढी हेर्छन् भन्नुहोस् त्यो।
हो हो
नेपालमा भने त साउथ कोरियन ड्रामा मुभीहरू कस्तो कति हेर्छ हो। त्यसै गरी देश सानो भएर फरक पर्दैन के, त्यहाँको इन्डस्ट्री ग्रो भयो भने हामी सबै ग्रो हुन सक्छौँ, हामी नेपालीकै ग्रो हो त्यो भनेको।
हो हो हो
त्यही भएर नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउनुको लागि, विकास गर्नको लागि चाहिँ हामीले हरेक टाइपको चलचित्रहरूलाई साथ दिनुपर्छ।
हो
नराम्रो चलचित्रलाई साथ दिएर हुँदैन, तर राम्रो चलचित्र छ भने त्यो जस्तो खालको जनरको चलचित्र भए पनि हामीले साथ दिनुपर्छ।
साथ दिनुपर्छ।
र यो रोड टु डेथ पनि अहिलेसम्म तपाईँहरूले सायद यस्तो फिल्म हेर्नु भएको नहुन पनि सक्छ, अथवा हेर्नु भएको छ भने पनि यस्तो खालको नेपाली नयाँ टेस्टलाई चाहिँ हामीले साथ दिउँ। यसलाई नेपाली चलचित्र क्षेत्रको एउटा कायापलटको रूपमा बनाउन हामीले चाहिँ सबैले सपोर्ट गरौँ जस्तो लाग्छ।
हो गर्नुपर्छ।
र साथसाथै निर्देशक र प्रड्युसरहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने यो भिडियोबाट चाहिँ तपाईँहरूले पनि अलिक प्रचार प्रचार गर्नुहोस्, विज्ञापन गर्नुहोस्।
हो हो विज्ञापनको अलिकति कमी देखियो।
यताउता जानुहोस्, घुम्नुहोस्, फिल्महरूको चाहिँ बारेमा भन्नुहोस्, मान्छेहरूलाई चाहिँ सेयर गर्न लगाउनुहोस्। हो, त्यसरी चाहिँ गर्नुभयो भने यो फिल्मले पनि तपाईँहरूको एकदमै राम्रो इतिहास कायम गर्न चाहिँ सफल हुनसक्छ जस्तो लाग्छ।
हो।
यति भन्दै आजको भिडियोमा यति नै गर्न चाहन्छु। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी review, box office collection, trailer रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.